नमस्कार, यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि सधैँका झैँ नेप्सेको अपडेट अनि सेक्टरहरूको एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। आज मार्केट केही अङ्कले बढेको छ, 33 अङ्कले बढेको छ र आजको बढाइले अब नेप्सेको यात्रा फेरि जुन 3 दिनदेखि सेलिङ प्रेसर आएको थियो र त्यसपछि भने आज केही बुलिस क्यान्डल बनेको छ, यानि कि बढेको छ। यसले हेर्ने हो भने अब फेरि मार्केट माथितिर नै जाने हो या आज मात्र बढेको र फेरि तलतिर नै जान सक्ने सम्भावना हुन्छ कि कस्तो छ, त्यो हामी यसमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। अहिलेको मार्केटको सेन्टिमेन्ट हेर्दा चाहिँ बुलिस सेन्टिमेन्ट रहेको र मार्केट एउटा जुन 2900 ओसीको लेभल एउटा टेस्ट गरिसकेको हुनाले, यानि कि 3000तिर हाम्रो एउटा रेसिस्टेन्सको लेभल थियो, त्यसको नजिकै टेस्ट गरेर फेरि केही तल आएको थियो 2900 2890तिर। अनि त्यसपछि आज भने केही बढेर गएको छ र यसले अब साँच्चीकै नेप्से बढ्ने नै हो कि घट्ने हो अझै जस्तो कुराहरू, अनि स्टक के गर्ने त, अब बेच्ने, किन्ने या होल्ड नै गरेर बस्ने जस्ता अरू कुराहरू पनि हामीले यस भिडियोमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ र टेक्निकल एनालाइसिस पनि गर्नेछौँ, जहाँ कि सपोर्ट रेसिस्टेन्सको कुराहरू कहाँ कहाँ छ त्यो पनि हेर्नेछौँ। त्यसैले तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। मैले दैनिक रूपमा यस्तै भिडियोहरू र भोलि र पर्सिको लागि मैले दुईवटा भिडियो स्टकहरूको एनालाइसिस पनि लिएर आउनेछु। त्यसैले तपाईँहरूले आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने स्टकहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र मैले धेरैभन्दा धेरै स्टकहरूको एनालाइसिस भोलि पर्सिको भिडियोमा लिएर आउने प्रयास गर्नेछु। त्यसैले च्यानल सब्सक्राइब गरेर बस्नुहोला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अब भने आजको मार्केट समरीतर्फ लागौँ, त्यसपछि टेक्निकल एनालाइसिस अनि त्यसै गरी हामीले सेक्टरको एनालाइसिस जुन माइक्रो, डेभलपमेन्ट, फाइनेन्स, इन्भेस्टमेन्ट जस्ता सेक्टरहरूको एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई स्किप नगरी हेर्नुहोला, जसले गर्दा तपाईँहरूले यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। आज मार्केटको अवस्था हेर्ने हो भने बढेर गएको छ र 2931.34मा गएर क्लोज भएको छ। यो भनेको 1.14%को वृद्धि रहेको छ र बलिया र ठुला कम्पनीहरूको जुन कि सेन्सिटिभ इन्डेक्स छ त्यो पनि हामीले बढेर गएको देख्न सक्छौँ। आजको टोटल टर्नओभर यानि कि भोल्युम हेर्नुहुन्छ भने 5.7 अरबभन्दा केही बढी देखिएको छ। यो भोल्युम भनेको अस्तिको भन्दा चाहिँ कम नै हो है त, अस्तिको भन्दा कम नै हो, तर पनि आजको भोल्युमले मात्र चाहिँ हेरेर हामीले नेगेटिभ भइहाल्नुपर्ने अवस्था भने हुँदैन र मानिसहरूको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बुलिस सेन्टिमेन्ट नै रहेको र ट्रेन्ड जुन हामीले टेक्निकल्ली पनि हेर्ने हो भने मार्केट बुलिस ट्रेन्डमै रहेको र केही करेक्सन भने आउन सक्ने सम्भावना मैले हिजो अस्तिको भिडियोमा भनेको थिएँ र तर आजको बढाइले चाहिँ यो करेक्सन अझै तलसम्म नजाने हो कि माथि नैबाट मार्केट फर्किने हो कि जस्तो कुराहरू पनि हामीले अहिले भनिहाल्ने अवस्था चाहिँ त्यति देखिएन। अहिले इन्डिसिजन नै देखियो, किनभने आजको क्यान्डलले केही हदसम्म इन्डिसिजन भन्न सकिन्छ। त्यो अहिले किन भन्ने कुरा पनि अहिले हामीले एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब भने आजको मार्केट कस्तो रह्यो अवस्था त्यो पनि हेरिहालौँ। आज हेर्नुहुन्छ भने सुरुमा हेर्ने प्रफिट बुक देखियो, घटेको छ, अनि फेरि केही बढेको छ र फेरि प्रफिट बुक गर्ने क्रम एकदमै जारी नै रह्यो 2900को एरियातिर। र त्यसपछि भने 1 बजेपछि है त, 1 बजेपछि चाहिँ बायरहरू अब हाबी भएको हामी देख्न सक्छौँ र बायरहरूले मार्केटलाई पुस गरेर माथिसम्म जुन 2931सम्म लगेर चाहिँ क्लोज भएको छ। यसरी हेर्ने हो भने हायर हाई र हायर लोको श्रृङ्खला भने आजको मार्केटमा देख्न सकिन्छ। जुन हिजो अस्तिको भिडियो सरी हिजो अस्तिको चार्टमा चाहिँ हामीले सेलिङ प्रेसर ज्यादा र बाइङ प्रेसर एकदमै कम भएको, यानि कि जुन पनि तल एरियामा किनेको लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गरेको अथवा ट्रेडरहरूले प्रफिट बुक गरिरहेको हामीले देख्न सक्थ्यौँ भने आजको चार्टमा चाहिँ हामीले बायरहरू अन्तिम समयमा आएर केही हाबी हुन खोजेको जस्तो भने देखिएको छ। यसले मात्र भने हामीले अब मार्केटको अवस्था के हुनसक्छ भनेर त्यति प्रेडिक्सन गरिहाल्ने सक्ने अवस्था भने त्यति रहँदैन। र आजको टप गेनरहरू हेर्नुहुन्छ भने एमकेजेसी, टिपिसी, बिएचएनसी, न्यादी, जिएलआइसिएल, युएनएचपिएल, सिआरबिएल, सिन्धु जस्तै हामीले कम्पनीहरू चाहिँ हामीले टप गेनरहरूमा देख्न सक्छौँ। र टप लुजरमा हेर्ने भने डिभेन्चर छ आइसिएफसीको, त्यसै गरी EICPO, BNT जस्ता कम्पनीहरू चाहिँ हामीले देख्न सक्छौँ टप लुजरमा। र ओभरअल नेप्सेको अवस्था हेर्ने भने चाहिँ 1.14ले वृद्धि दर भएको छ। र अर्को सेक्टरहरूको एनालाइसिस पनि हेरिहालौँ कि आजको सेक्टर कस्तो देखिएको छ त्यो हेरौँ है त। ब्याङ्किङ हेर्ने भने आज घटेको देखियो, तर ब्याङ्किङ र म्युचुअल फन्ड पनि घटेको देखिन्छ, दुईवटा चाहिँ घटेको देखियो, अरू भने राम्रै बढेको हामीले देख्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्क आज सबैभन्दा धेरै, र त्यसपछि फाइनान्स अनि त्यसै गरी हाइड्रो पनि राम्रो बढेको छ। यिन तिनवटा सेक्टरहरूमा यदि तपाईँहरूले अझै पनि हेर्ने हो भने मार्केटको त्यस्तो बुलिस या बेरिस भन्दा पनि ट्रेन्ड त बुलिस नै रहेको र केही करेक्सन आउन सक्ने सम्भावना पनि देखिएको हुनाले, तर जुन अहिलेको जुन बढाइमा पनि त्यति नबढेका र राम्रो कम्पनीहरू भने तपाईँले हाइड्रो त्यसै गरी ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क तथा फाइनान्सबाट पनि तपाईँले उठाउन भने सक्नुहुनेछ। र हेरेर जुन फन्डामेन्टल स्ट्रङ र नबढेको चाहिँ है त, त्यो चाहिँ हेरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब टेक्निकल एनालाइसिसबाट हेरौँ के कस्तो देखिएको छ। टेक्निकल एनालाइसिसबाट हेर्ने हो भने हिजो अस्तिको भिडियो पनि हेर्नुभएको छ भने सपोर्ट र रेसिस्टेन्स भनेको अहिलेको लागि त्यही नै छ। हाम्रो रेसिस्टेन्स भनेको 2980को छ भने 80को लेभल छ भने सपोर्ट भनेको 2860को लेभलतिर छ। र 2860 एउटा मार्केट माथि हुँदासम्म जुन एउटा स्ट्रङ सपोर्ट छ यहाँबाट माथि हुँदासम्म चाहिँ त्यति सेल गरिहाल्नुपर्ने अवस्था भने त्यति देखिँदैन। र 2860सम्मको एउटा करेक्सनको भने सम्भावना मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। र आजको क्यान्डलले यानि कि आजको वृद्धि दरले चाहिँ अब यहीँबाट नै फर्किने हो कि प्रफिट बुक सकिएको हो कि जस्तो चाहिँ देखाएको छ। त यसले मात्र भने त्यति प्रेडिक्सन गर्न नसकिने हुनाले अब भोलिको दिनमा कस्तो रहन्छ त्यसपछि भने निर्णय लिँदा राम्रो हुनसक्छ अहिले। र त्यसै गरी धेरै नै लसमा छ भनेर नयाँ एन्ट्रीको लागि भने चाहिँ केही कुर्नुपर्ने हुनसक्छ, वेट एन्ड वाच नै रह्यो। र छ स्टकहरू पनि के गर्ने भन्दा यदि राम्रो प्रफिट बुक सरी राम्रो प्रफिट थियो भने चाहिँ हामीले हिजो अस्तिको दिन चाहिँ हामीले प्रफिट बुक गर्न सक्थ्यौँ, जो चाहिँ सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गरेको पनि देखियो। र जो माथितिर फस्नु भएको थियो र अझै पनि लसमा हुनुहुन्छ उहाँहरूले होल्ड गर्दा नै राम्रो हुनसक्छ। मार्केट ओभरअल बुलिस जोनमै छ, यानि कि बुलिस ट्रेन्डमै छ, त्यसैले त्यति डराइहाल्नु पर्ने अवस्था भने अहिलेको अवस्थामा देखिँदैन है त। र यसरी हेर्ने हो भने यो तल्लो ट्रेन्ड लाइनलाई ब्रेक अथवा यो सपोर्टको एरिया जुन 2860को छ यसभन्दा तल नआउँदासम्म चाहिँ त्यति डराइहाल्नु पर्ने अवस्था त्यति रहँदैन। र नयाँ एन्ट्रीको लागि भने कि त एउटा करेक्सन कुर्नु पर्यो, त्यो इन्भेस्टमेन्टको लागि पनि यदि अहिलेसम्म पनि तपाईँले किन्ने मौका पाउनु भएको थिएन भने त्यति बेला अझ एउटा अपर्च्युनिटी हुनेछ जुन यसबाट अझ तल करेक्सन भइहाल्यो भने पनि। र बेच्नको लागि पनि त्यति हेर्न सक्नुहुनेछ यदि 2860 भन्दा तल गयो भने। र अर्को भनेको बाईको लागि पनि यो एउटा 2980को एउटा रेसिस्टेन्स छ, यसबाट ब्रेक दियो भने पनि त्यति बेला पनि बाईको लागि पनि हेर्न सकिनेछ। अहिले भने ओभरअल भन्दा इन्डिसिजन र वेट एन्ड वाच नै रह्यो भन्न सकिन्छ। र भोल्युमबाट हेरिहाल्यौँ। अब आरएसआई हेरौँ के कस्तो छ। आरएसआईबाट हेर्ने हो भने चाहिँ हिजोको दिन र अस्तिको दिन चाहिँ घटेको थियो, आज भने केही माथितिर फेरि फर्किन लागेको जस्तो चाहिँ देखिन्छ। यसरी हेर्ने हो भने यो तुन तल्लो तल्लो पोइन्टहरू हामीले जोड्ने हेऱ्यो भने चाहिँ मार्केटमा स्ट्रेन्थ चाहिँ रहेको भन्न हामीले भने सक्छौँ। र आरएसआईबाट हेर्ने भने त्यति नेगेटिभ भन्ने देखिएन है त। अब भने सेक्टरको एनालाइसिसतर्फ लागौँ, कुन सेक्टर कस्तो देखिएको छ र कुन सेक्टरमा के गर्ने त्यो हामीले हेर्नेछौँ। पहिला लिएँ मैले डेभलपमेन्ट ब्याङ्क। र डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने एउटा माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक दिएपछि फेरि यसलाई टेस्ट गरेर माथितिर जान खोजेको देखिन्छ। र यस्तो अवस्थामा भन्ने हो भने टेक्निकल्ली हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री लिन सकिने अवस्था भने हुनसक्छ है त। र डेभलपमेन्ट सेक्टरमा त हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। एउटा माथिल्लो एउटा रेसिस्टेन्स लेभलमा भने पुगेर त्यही तल आएको छ र फेरि बढेको हुनाले टेक्निकली भन्ने हो भने यदि अझै सेफ इन्ट्री लिन चाहने हो भने चाहिँ 5300 ओसीबाट माथितिर भोलिको दिनमा यानि कि आइतबारको दिनमा यदि क्लोज हुन थाल्छ भने त्यति बेला भने इन्ट्री लिन सकिनेछ। र घटिहाल्यो भने चाहिँ हाम्रो सपोर्टको एरिया भनेको अहिले 5015तिर चाहिँ भने राख्न सकिन्छ। यहाँसम्म आयो भने पनि फेरि रिभर्स हुन सक्ने सम्भावना भयो भने इन्ट्रीको लागि अवस्था हुनसक्छ। र आइतबारको हेरेर अवस्था हेरेर चाहिँ यदि तपाईँ अहिले पनि हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क जुन जुन बढेको छैन अथवा धेरै जसो नै बढेको छैनन्, जुन अहिले हाइड्रो अनि त्यसै गरी अरू सेक्टर बढ्दा पनि डेभलपमेन्ट ब्याङ्क त्यति नबढेको हुनाले तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कतिर स्टकहरू नबढेको स्टकहरू हेर्दा चाहिँ अहिलेको लागि राम्रो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। र छ भने होल्ड गर्दा नै राम्रो, बढेर जान सक्ने सम्भावना एकदमै बढी छ। आगामी दिनहरूमा केही करेक्सन भने आइहाल्यो भने पनि त्यति हात्ती हाल्नुपर्ने अवस्था भने हुँदैन र बढेर जान सक्ने सम्भावना एकदमै राम्रो छ। र माथितिर जो पनि लसमा हुनुहुन्छ उहाँहरूले पनि होल्ड गर्दा राम्रो। र यदि इन्ट्रीको लागि हो भने चाहिँ यदि कि त यो ब्रेकआउट कुर्नु पर्यो, होइन भने अहिले पनि नबढेको स्टकहरू छ भने फन्डामेन्टल पनि हेर्नुपर्ने हुन्छ, त्यो राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ भने केही इन्ट्री भने लिन सकिने डेभलपमेन्ट ब्याङ्कमा देखियो। त्यसै गरी अर्को हेरौँ हाइड्रो। हाइड्रोको अवस्था हेर्ने हो भने जुन डेभलपमेन्ट ब्याङ्कहरू बढेको थिएन, तर यसमा भने हाइड्रोहरू भने राम्रै बढेको देखियो र प्रफिट बुक भएको पनि देखिएको छ। दुई दिन चाहिँ राम्रै प्रफिट बुक भएको छ र आजको दिन भने फेरि बढ्न खोजेको जस्तो देखिन्छ। र यसको लागि भने नयाँ इन्ट्रीको लागि यदि 3570को एरिया जुन लेभल छ यसलाई ब्रेक दियो भने इन्ट्री लिँदा राम्रो हुनसक्छ भने अर्को अवस्था भनेको यदि घटिहाल्ने अवस्था भयो भने चाहिँ सपोर्ट भनेको 3335तिर देखिन्छ र यसबाट फेरि रिभर्स हुन सक्ने सम्भावना हुन्छ। त्यति बेला पनि हेर्न सकिनेछ। अहिले भने वेट एन्ड वाच नै रह्यो हाइड्रोको लागि। राम्रै प्रफिट थियो भने हिजो अस्तिको दिनमा बेच्न भने सकिन्थ्यो र आजको अवस्था हेर्दा चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था भने त्यति छैन है त। राम्रो प्रफिट थियो र सर्ट टर्मको लागि भने अस्तिको जुन हिजो अस्ति चाहिँ बेच्न सकिन्थ्यो र आज फेरि इन्ट्रीको लागि भन्दा पनि अब चाहिँ वेट एन्ड वाच नै गर्दा राम्रो हुनसक्छ। छ भने होल्ड नै गर्दा राम्रो, जो लसमा हुनुहुन्छ भने होल्ड गर्दा नै राम्रो र अहिलेसम्म पनि यदि राम्रै प्रफिट छ भने पनि होल्ड गर्दा नै राम्रो हुनसक्छ। अर्को हेरौँ फाइनान्स। फाइनान्स हेर्ने भने फाइनान्स सेक्टर पनि राम्रो बढेर गएको छ। यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक दिइसकेपछि फेरि बढेर गएको र फेरि जुन सपोर्टको एरिया एउटा रेसिस्टेन्सको लेभलमा पुगिसकेको र फेरि एउटा सपोर्टको एरियातिर आउन खोजेको थियो र आज भने त्यसबाट केही माथितिर गएको छ र आगामी दिनमा घटिहाल्यो भने पनि हाम्रो 2440देखि 2500 चाहिँ देखिएको छ र यदि धेरै नै घटिहाल्यो भने पनि 2440सम्मको एरिया भने एउटा बाइङको एरिया हुनसक्छ। यसबाट रिभर्स हुन सक्ने क्यान्डलहरू कस्तो बन्छ त्यो अनुसार फेरि रिभर्स हुने जस्तो सम्भावना देखियो भने चाहिँ त्यति बेला इन्ट्री लिँदा राम्रो होला। यदि नबढेको र फन्डामेन्टल स्ट्रङ छ भने अहिले पनि केही पर्सेन्ट भने लिँदा राम्रो हुनसक्छ र कन्फर्मेसन सहित लिने भने चाहिँ कि त यो 2700को ब्रेकआउट या तल्लो एरियामा आएर फेरि रिभर्स हुन सक्ने सम्भावनामा लिन सकिनेछ। छ भने होल्ड नै गर्दा राम्रो। त्यसै गरी अर्को हेरौँ माइक्रो। माइक्रो फाइनान्स हेर्ने हो भने चाहिँ धेरै नै बढेर गएको देखियो है त। यो तल्लो एरियामा जो जसो पनि किन्नु भएको थियो उहाँहरूलाई चाहिँ धेरै नै प्रफिट भइसकेको र प्रफिट बुक गरेको पनि देखियो र आजको दिनमा भने केही स्टेबल हुन खोजेको जस्तो देखिएको छ। तर पनि आजको दिनको क्यान्डलले मात्र त्यति भन्न सक्ने अवस्था भने रहेन है त। भोलिको दिनमा कस्तो रहन्छ आउँदो दिनमा त्यसपछि घट्न सक्ने सम्भावना भयो भने 2440सम्मको एउटा सपोर्ट र रेसिस्टेन्स भनेको जुन पहिला पनि पुगिसकेको छ त्यसलाई भने हामीले 5720तिर चाहिँ एउटा रेसिस्टेन्स र यसलाई ब्रेक दियो भने पनि इन्ट्रीको अवस्था हुनसक्छ। जुन स्ट्रङ रेसिस्टेन्स छ पहिला पनि पुगिसकेको छ। र सपोर्टको एरिया भनेको यो पनि एउटा स्ट्रङ सपोर्ट लिन सकिन्छ 5440तिर। यतातिर पनि रिभर्स हुन सक्ने सम्भावना हुन्छ यहाँसम्म आएर त्यो बेला पनि किन्न सकिनेछ। यसलाई ब्रेकआउट दियो भने पनि हामीले आगामी दिनमा इन्ट्रीको लागि हेर्न सकिनेछ। छ भने होल्ड गर्दा नै राम्रो। जो जस्तो पनि अस्ति बेच्नु भएको भए राम्रै प्रफिट थियो, त्यसमा पनि बेच्नु भएन भने चाहिँ र प्रफिट छ भने र लसमा हुनुहुन्छ भने पनि अहिले चाहिँ होल्ड गर्दा नै राम्रो हुनसक्छ। अर्को हेरौँ ब्याङ्किङ।
ब्याङ्किङ हेर्ने हो भने पहिलाको दिनहरूमा त राम्रै बढेको थियो, तर पछिल्लो अवस्थामा भने केही घटेको छ र आज पनि ब्याङ्किङ घट्दो देखियो है त। हिजोको अवस्थामा र आजको अवस्थामा घटेको देखियो। आज अन्य सेक्टरहरू बढे पनि ब्याङ्किङ भने घटेको देखियो र सपोर्टको नजिकै छ यो चाहिँ है त। सपोर्टलाई रिजेक्ट गरेर माथितिर गएको छ। त्यसैले राम्रो ब्याङ्क त सबै राम्रै छ है त। त्यही पनि अब सस्तो महँगो कुरा हुन्छ र त्यो पनि अझै फन्डामेन्टल कुन स्ट्रङ र कुन लेभलको भन्ने कुरा पनि हुन्छ। र ब्याङ्किङ सेक्टर पनि अहिले भने तपाईँहरूले इन्ट्रीको लागि कि लङ टर्म इन्भेस्टको लागि भने हेर्न सकिने अवस्था छ। र सर्ट टर्मको लागि भने चाहिँ केही ब्रेकआउटहरू अथवा बढ्ने अवस्था यहीँबाट देखियो भने त्यति बेला फेरि इन्ट्रीको लागि हेर्न सकिने अवस्था हुन्छ। र सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि ब्याङ्किङ सेक्टर हेर्दा एकदम राम्रो हुनसक्छ। अर्को हेरौँ इन्भेस्टमेन्ट। र इन्भेस्टमेन्टको अहिलेको अवस्था हेर्ने हो भने बढ्न त राम्रै बढेर गएको देखियो। एउटा ट्रेन्ड लाइनबाट हेरिहालौँ कि कस्तो छ। र एरियातिर यो जब ब्रेकआउट दिएको थियो त्यसपछिको एरियाको बाइङ एरिया भनेको थिएँ मैले, त्यति बेला बाइङ गर्नुभएको भए अहिले चाहिँ प्रफिट बुक गरेर निस्किन सक्ने अवस्था हुन्थ्यो। यदि सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ प्रफिट बुक राम्रै देखियो, प्रफिट बुक गर्न सक्नुहुन्थ्यो हिजो अस्तिको दिनमा, अस्तिको दिनसम्म चाहिँ गर्न सक्नुहुन्थ्यो। त हिजो पनि अब घटेको छ र हिजो पनि गर्न सकिन्थ्यो, राम्रै प्रफिट थियो भने त केही फरक पर्दैन थियो। र फेरि अब बढेको बेला फेरि इन्ट्रीको लागि एउटा अवसर हुने थियो। र छ भने चाहिँ अब जो जति लसमा हुनुहुन्छ उहाँले त होल्ड गर्दा नै राम्रो, र प्रफिट बुक भएकोले पनि अब चाहिँ होल्ड गर्दा नै राम्रो हुनसक्छ है त। एउटा सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ एउटा रेसिस्टेन्सको लेभल चाहिँ यतातिरै नै थियो, तर यतातिर थियो अनि यसलाई माथितिर स्टेबल चाहिँ हुन सकेन है त, माथि स्टेबल हुन सकेन अनि फेरि तल नै फर्कियो। त्यसपछिको एउटा अर्को माइनर रेसिस्टेन्स सरी सपोर्ट भनेको चाहिँ यतातिर नै देखिन्छ, जुन चाहिँ 92तिर है त, 90 देखि 92को एरिया जुन चाहिँ सपोर्टको एरिया देखिन्छ। यसलाई दुई दिनदेखि केही रिजेक्ट गरेर माथितिर नै गएको चाहिँ देखिएको छ। त्यसैले यसमा पनि तपाईँहरूले यदि यसलाई ब्रेकआउट दिन्छ भने र माथितिर स्टेबल हुन खोज्छ भने जुन 96 छ है त, 96 भन्दा माथितिर स्टेबल हुन खोज्छ भने त्यो बेला इन्ट्री लिँदा अझ राम्रो हुनसक्छ। र भोलिको दिनमा के कस्तो देखिन्छ, आगामी दिनमा यदि घट्ने वा बढ्ने, समग्र नेप्सेको हेर्दा पनि इन्डिसिजन रहेको हुनाले यदि घट्ने अवस्था भयो भने चाहिँ वेट गर्नुपर्ने अवस्था हुनसक्छ र यो ब्रेकआउट हुन सक्ने सम्भावना पनि हुन्छ तल। त्यसपछिको भनेको हाम्रो चाहिँ 87तिर चाहिँ अर्को बाइङको एरिया हुनेछ। र अहिले भने यसलाई छ भने होल्ड गर्दा नै राम्रो छ। त्यसै गरी राम्रै प्रफिट थियो भने बुक गर्न पनि सकिन्थ्यो र अहिलेसम्म पनि बुक गर्नुभएको छैन भने चाहिँ अब होल्ड गर्दा नै राम्रो हुनसक्छ। ल साथीहरू, आजको भिडियोमा यति नै छ। सेक्टरको एनालाइसिस यही नै भइहाल्यो। अब भोलि पर्सिको म भिडियोमा स्टकको एनालाइसिस लिएर आउने प्रयास गर्नेछु, त्यसैले स्टकहरू कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। यस्तै यस्तै भिडियो सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी, आइपिओ एफपिओ साथै सेक्टरको एनालाइसिस, स्टकको एनालाइसिस र नेप्सेको डेली एनालाइसिस म लिएर आउने गर्दछु। त्यसैले च्यानल सब्सक्राइब गरेर बस्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै, भोलिको भिडियोमा अवश्य पनि भेट्नेछु। धन्यवाद।